सबैजनालाई नमस्कार, मेरो नाम ध्रुब पुन मगर। तपाईहरुलाई मेरो अर्को स्पेशल भिडियो भ्लगमा स्वागत छ। यो भिडियोलाई स्टार्टिङदेखि एन्डिङसम्म हेर्नुहोला है गाइस।
हामी लाइनमा छौँ है गाइज, यही बेला ट्याक्कै लाइनमा।
ल गाइज, हामी लाइनबाटै एकदम धेरै लगभग 1-2 घन्टाको लाइन पछि हामी चाहिँ गेट प्रवेश गर्दैछौँ। अब योभन्दा उता चाहिँ भिडियो खिच्न पाइँदैन, त्यसैले हामी पूजा गर्छौँ, तपाईहरुलाई चाहिँ पनि दर्शन गराउँछौँ गाइज। यो भिडियो चाहिँ हेर्दै गर्नुहोस्, एकदम रमाइलो छ, एकदम दर्शन गर्नुपर्छ सबैजनाले है त।
फाइनली रूपमा हामी चाहिँ दक्षिण कालीमा दर्शन गरेर पूजा गरेर यता हामी चाहिँ है यता भित्रको मन्दिरको मेन पूजा गरेको चाहिँ खिच्न पाइँदैन, त्यसैले यहाँ भक्तजनहरूको लाइन छ, तपाईँलाई देखाइरहेको छु, हेर्नुहोस् है। तपाईँहरूलाई अझ अगाडिको देखाउँछु है त। हामी पूजा गरेर यता हाम्रो प्रतीक्षालयबाट मैले चाहिँ तपाईँहरूलाई यो दृश्यहरू देखाइरहेको छु है त। आज चाहिँ एनिभर्सरी पनि हो, आज हाम्रो साथीलाई ह्याप्पी एनिभर्सरी। हामी आज दक्षिण काली माताको यो मन्दिरमा आएका छौँ। दक्षिण काली मन्दिरमा के छ, कस्तो लागिरहेको?
एकदमै खुसी लागिरहेछ। हाम्रो आज 9 वर्ष पुगेर 10मा लाग्यो हाम्रो बिहे भएको। त्यही खुसियालीमा हामी यहाँ मन्दिर आएको आज।
ओके
मुख्य मन्दिरमा कालीको देवीको मूर्ति रहेको ठाउँमा मुख्य मन्दिरमा हामीले पूजा गरिसकेपछि यति बेला हामी यो गङ्गाजल दुईवटा गङ्गाहरू बगेको ठाउँमा है हामी आइपुगेका छौँ। ल म तपाईँहरूलाई विभिन्न दृश्य देखाउँछु है त गाइज।
गाइज, यतिखेर त मैले तपाईँलाई देखाइरहेको छु यो उद्धारवती गङ्गा र त्यसै गरी पूर्णावती गङ्गाको यो दोभानमा हामी उभिएका छौँ।
खिचिदिनु ल, भिडियो खिचिदिनु, फोटो खिचिदिनु ल।
पानी अलि तर सानो छ। यतातिर यी आजको मेन मान्छे मुख्य पुजारी उहाँ हुनु, आज पूजा गर्ने मान्छे उहाँ हो। हामी चाहिँ अब पानीमा जाँदैछौँ गाइज। पानी हेर्नुहोस् है, जल हो है, जल, यहाँ गङ्गाको जल यस्तो छ, गङ्गाको जल हेर्नुहोस्। पूर्णावती गङ्गा र उद्रावती गङ्गाको यो जल हेर्नुहोस् गाइज। यतिखेर सबैजनाले टक्क पूजा गरिसकेपछि यहाँ ट्याक्क पारेर पछाडि यो गङ्गाको जलमा सबैले चाहिँ फोटो खिच्ने कार्यक्रम छ। फोटो खिचिराख्नु भएको छ सबैजनाले, हेर्नुहोस् त यस्तो बबाल छ, आहा हेर्नुहोस् यस्तो छ, यस्तो छ, बबाल छ है, बबाल छ, हेर्नु त, हेर्नु। ल हेलो गाइज, सबैजनालाई है, मेरो नाम ध्रुब पुन, उहाँको नाम चाहिँ चन्द्रा कुमारी साई। आज चाहिँ हामी दक्षिण कालीमा छौँ।
झर्ना देखाउनु
दक्षिण काली यो ट्याक्कै गङ्गा जलमा छौँ, हेर्नु त गङ्गा जलमा छौँ। आज चाहिँ झर्ना यही देखेको छ है।
त्यही त होइन, झर्ना हेर।
आज चाहिँ विशेष गरी हाम्रो के हो अरे हजुर, हामी एनिभर्सरी, नवौँ एनिभर्सरी पुरा भएर हामी चाहिँ दशौँ एनिभर्सरीमा लागेका छौँ।
एनिभर्सरी
यस्तै सुख शान्ति समृद्धि सधैँभरि माया मोह भइरहेको होस् होइन। त्यही भएर हामी चाहिँ दक्षिण काली मन्दिरमा छौँ है। दक्षिण काली प्रकट भएको ठाउँ जहाँ कि दुईवटा गङ्गाहरू दोभानमा हामी अहिले उभिएर फोटो खिचिरहेका छौँ, भिडियो खिचिरहेका छौँ। उहाँलाई चाहिँ के छ हजुर, ठिक छ नि हजुर?
ठिक छ, म पानी चलाउँछु ल, झर्ना देखाउँछु ल म।
ल ल हेर्नुहोस् यता पानी झर्ना यस्तो छ, हेर्नुहोस्। हामीले यसरी चाहिँ उ गरिराखौँ है गाइस। सबैजनालाई दक्षिण काली माताले, दक्षिण काली देवीले सबैको रक्षा गरून्, कल्याण गरून् है सबैजनालाई है त।
श्री दक्षिणकाली माता की जय। यतिखेर तपाईहरुले चाहिँ यो दृश्यहरू देखिराख्नु भएको छ। यहाँ जलहरूमा विभिन्न भक्तालुजन दर्शनार्थीहरूले फोटो भिडियो खिचिरहेको अवस्थाहरू देखिराख्नु भएको छ। त्यस्तै गरी पूजाआजा गरेको तपाईहरुलाई मैले भिडियो देखाइरहेको छु, यो दृश्य देखाइरहेको छु। यतिखेर तपाईहरुलाई चाहिँ यो दुईवटा नदीको सङ्गम हैन, उद्रावती गङ्गा र तपाईहरुलाई चाहिँ पूर्णावती गङ्गाको यो दोभानको तपाईहरुलाई मैले भिडियो देखाइरहेको छु। दर्शनार्थीहरूको लाइन छ हैन, हामी पनि यो लाइन पार गरेर हामीले पनि झन्डै झन्डै 1 देखि 2 घन्टाको बिचमा हामी समयमा हामी आइपुगेका थियौँ र पूजा गरेर यो दृश्य तपाईलाई देखाइरहेको छु। र यसरी ढुङ्गा राख्दा आफूले चाहिँ मनले चाहेको पुरा हुने धार्मिक विश्वास रहेको छ। यसरी खोलाको छेउमा हैन यसरी ढुङ्गाहरू मिलाएर राखिन्छ। तपाईहरुलाई मैले यो दृश्य देखाइरहेको छु है त।
परिवारजनमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि धन्यवाद छ समस्त श्रेष्ठ परिवारजनमा। सहयोग गर्ने क्रममा नै इन्डियाबाट दर्शनका लागि पाल्नुभएका।
अहिले हामी पुलमा हिँडिरहेछौँ। यसरी हामी पूजा सिद्ध्याएर अहिले चाहिँ हामी पुलमा हिँड्दैछौँ है त।
तपाईहरुलाई हामीले दक्षिणकाली दक्षिण माताको तपाईहरुलाई दर्शन गरायौँ र त्यस्तै गरी हामीले पनि पूजा गऱ्यौँ। यहाँ विभिन्न देश तथा विदेशबाट आन्तरिक तथा बाह्य पर्यटक र त्यस्तै गरी दर्शालु भक्तजनहरूको चाहिँ भिडभाड हुँदो रहेछ। विशेष गरी त सोमबार, मङ्गलबार, शनिबार भिडभाड हुँदो रहेछ। यहाँ चाहिँ तपाईँको अझ विशेष वर्षको दसैँको ताका यहाँ चाहिँ धेरै भिडभाड हुने चाहिँ हामीले जानकारी पायौँ। र त्यसै गरी यहाँ चाहिँ तपाईँहरूले दर्शन मात्रै पनि गर्न सक्नुहुन्छ र त्यसै गरी भाकल पनि गर्न सक्नु हुँदो रहेछ। अनि त्यसै गरी यहाँलाई चाहिँ ध्वजा, यहाँको चाहिँ फुल, अक्षता पाती र त्यसै गरी घन्टीहरू चाहिँ चढाउन मिल्दो रहेछ। र त्यसै गरी बलिको रूपमा भाले अनि बोकाहरू, त्यसै गरी चाहिँ तपाईँहरूले चाहिँ जोडी परेवा पनि तपाईँहरूले चाहिँ भाकल गर्नुभयो भने त्यो इच्छा मनोकामना पुरा भयो भने तपाईँहरूले चाहिँ चढाउन सक्नुहुने रहेछ। र त्यो चढाएपछि तपाईँहरूलाई चाहिँ इच्छा आकाङ्क्षाहरू त्यस्तै गरी तपाईँहरूको घर परिवारमा शान्ति, सुख, शान्ति, समृद्धि छाउने र आफ्नो प्रगति हुने चाहिँ धार्मिक मान्यता, मूल्य मान्यता रहेको रहेछ। र त्यसै गरी यो भिडियो तपाईँहरूले हेरिराख्नु भएको छ है त।
अब हामी पूजा गरेर फर्किँदैछौँ है। ट्याक्क लगाएर कोही कोहीलाई त हैरान भएको त्यहाँ चप्पलले होइन। र हामी पूजा गरेर ट्याक्क फर्किँदैछौँ। पूजाको उकालो त उकालो छ है हजुर, त्यो भएको कारणले मलाई चाहिँ केही छैन। फेरि अब तपाईँलाई थाहै छ के अरे, म चाहिँ अब हिँड्छु। हेर उकालो त उकालो छ है, हेर्नुहोस् है, यस्तो उकालो छ। उकालो यस्तो उकालो छ, उकालोमा सिँढीमा उहाँ थाकेर हेर्नुहोस् है, उहाँ उकालोमा हिँड्नलाई यति गाह्रो छ हेर्नुहोस्। काठमाडौँको बसाइ के गर्दै हुनुहुन्छ कुन्नि उहाँले। ल फाइनली हामी यहाँ चाहिँ फुलहरू किन्ने ठाउँमा आइपुग्यो है। यस्तो छ यहाँ फुलहरू किन्ने ठाउँ है, बाटो छ यस्तो छ है त। तपाईँहरूलाई चाहिँ यहाँ पाउँछ है गजब।
हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद र अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई दक्षिणकाली माताले र त्यस्तै गरी दक्षिणकाली देवीले सबैको कल्याण गरून्, रक्षा गरून् भन्दै अर्को भ्लगमा हामी भेट हुने बाचा गर्दै अहिलेले भने हामी छुट्टिन्छौँ। जय हो सबैको सबैको है त।